परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हाम्रा प्रभु, हामीलाई प्रेम गर्ने परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा, त्यस्तै अन्य सामाजिक सञ्जालहरूमा प्रभु येशू ख्रीष्टकै नाममा जोइन हुनुभएको छ र यहाँहरूलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। हुन्छ, आजको वचन परमेश्वरको वचन हामी फेरि पनि हेर्न गइराखेका छौँ यूहन्नाको पुस्तकबाट। योभन्दा अगाडि हामीले यूहन्नाको पुस्तक कहाँबाट कहाँसम्म हेर्दै थियौँ त भनेर हामीले हेर्दाखेरि चाहिँ प्रभु येशूलाई पक्राउ गरेर लगिसकेका छन्। त्यसको पछि पछि चेलाहरू पनि गइराखेका छन्, त्यसको पछि पछि चेलाहरू गइराखेका छन्। तर चाहिँ त्यसको पछि उहाँको पछि पछि चेलाहरू गइरहेको अवस्थामा पनि के भइराखेको छ त भन्दा पत्रुस चाहिँ अलिकति डरपोक अथवा अर्कै पाराले गइराखेको छ। त्यो कुरो तपाईँलाई त बताइसकेको छ। हुँदै हुँदै उनीहरू के गर्दा हन्नासकामा लगे, हन्नासकामा लगिसकेपछि अब प्रधान पुजारी केफायसकामा लगे, कैफाया भन्छ उसकामा लगे। लगिसकेपछि त्यहाँ चाहिँ पत्रुसले 3 पटकसम्म प्रभु येशूलाई इन्कार गर्यो। त्यो बेलासम्म 3 पटकसम्म इन्कार गर्दाखेरि अनि जब भाले भास्यो ऊ चाहिँ के भने पत्रुस चाहिँ रुने कामतिर लाग्यो, दिगदार मान्यो। अनि त्यसपछि उज्यालो भइसकेको थियो। मानिसहरूले के भने त्यो रातभरिको छलफलले गर्दाखेरि, सोधपुछले गर्दाखेरि थकित पनि थिए मानिसहरू। अनि त्यसपछि आएर तिनीहरू के गरे त प्रभु येशूलाई लिएर, प्रधान पुजारीकोबाट प्रभु येशूलाई लिएर चाहिँ के भनेदेखि उता पिलातसकोमा लिएर गएका छन् त्यही बिहान। भन्नुको मतलब के भने धार्मिक संस्थाबाट, धार्मिक संस्थानबाट राजनीतिक संस्थानमा कुरो पुग्यो। अब उजुरी त्यहाँ लगेको अवस्था छ। अब त्यसपछि के हुन्छ त आज हामी हेर्नेछौँ। त्यसपछि के हुन्छ त, अब प्रभु येशूलाई कसले के भन्छ भन्ने कुराहरू हामी आज हेर्नेछौँ। र आजको शीर्षक रहेको छ प्रियजनहरू, येशूले पिलातसलाई गोप्यमा के भन्नुभयो? येशूले पिलातसलाई गोप्यमा भनेको मतलब यहुदीहरूले नसुन्ने गरी के भन्नुभयो? आजको त्यसैले वचन रहेको छ यूहन्नाको 18:28 देखि 38 सम्म। प्रियजन, 18:28 देखि 38 सम्म भनिसकेपछि यो लामो खण्ड छ, त्यस कारणले गर्दा म तपाईँहरूलाई यो खण्ड नपढिकन तल जहाँ जहाँ पढ्दै आउँछ त्यहाँ खण्ड पढ्दै बताउने कोसिस गर्नेछु। हुन्छ, आउनुहोस् हामी आजको वचन दुईटा पोइन्टमा छ, लामो खण्ड तर दुईटा पोइन्टमा छ। प्रियजनहरू, दुईटा पोइन्ट मध्ये के छ त भन्दाखेरि आजको वचनको भाग कति छ त भन्दा 205, 205 को वचनको भाग रहेको छ। आजको शीर्षक मैले बताइहालेँ, येशूले पिलातसलाई गोप्यमा के भन्नुभयो, यूहन्ना 18:28 देखि 38 सम्म। पहिलो पोइन्ट रहेको छ आज हामी हेर्नेछौँ 28 देखि 32 सम्मलाई के भनेको छ त। 28 देखि 32 सम्मको पोइन्टमा के भन्छ भने धार्मिक मुद्दालाई राजनीतिकरण गरियो। धार्मिक मुद्दालाई राजनीतिकरण गरियो। प्रभु येशू जुन प्रकारको उहाँको मुद्दा थियो त्यो त धार्मिक थियो, राजनीति त केही टचिङ नै छैन त्यहाँ। उहाँले कसैको त्यो न त वडा अध्यक्ष उठ्न खोज्नु भएको हो, न त राजा हुन खोज्नु भएको हो, न त रोमीलाई नै लखेट्न खोज्नु भएको हो। त्यो त पुरा पुराका पुरा धार्मिक थियो, आन्तरिक थियो, आत्मिक थियो। त त्यसलाई चाहिँ मानिसहरूले के गरे त भन्दा राजनीतिकरण गरिदिए। अब यूहन्ना 18:28 नै हामीले हेऱ्यौँ भनेदेखि येशूको मुद्दामा एक महत्त्वपूर्ण परिवर्तन आएको देख्दछौँ। जुन यहुदी धार्मिक नेताहरूको अधिकारबाट रोमी राजनीतिक अधिकारमा सरेको कुराहरू हामी देख्दछौँ। सरेको भन्नाले के भने पुजारीहरूले, प्रधान पुजारीले हेर्ने कुरा जुन छ त्यो प्रधान पुजारीले हेर्नेबाट अब राजनीतिका मान्छे नेतामा पुग्यो कुरा भनौँ, त्यहाँको शासकमा कुरा पुर्याए। त्यसकारण धार्मिक नेताहरूको अधिकारबाट रोमी राजनीतिक अधिकारमा प्रभु येशूको केस सर्न पुगेको छ। यहुदीहरूले त्यहाँ लगेका छन्। लानुपर्ने त थिएन, त्यो केस लानुपर्ने त थिएन, किनभने प्रभु येशूले त्यस्तो ठुलो गल्ती केही गर्नुभएको थिएन, अर्थात् गल्ती नै गर्नुभएको थिएन त्यसरी माथिसम्म पुर्याउनलाई। तर उनीहरूले पुर्याए, घच्यार्दै घच्यार्दै पुर्याए। किन पुर्याए त? रहस्य के छ त? तिनीहरू प्रधान पुजारीले नै त्यसको छिनोफानो गर्न सक्थ्यो, किन गरेन? किन चाहिँ के भनेदेखि राजनीति मान्छेकामै लग्यो, पिलातसकोमै लग्यो? ऊ त रोमी मान्छे थियो, ऊ त यहुदी होइन, ऊ त रोमी मान्छे थियो। त रोमी मान्छे अन्य जाति मान्छे थियो, त्यो त त्यो गर्ने शासन गर्न आएको थियो रोमबाट।
त्यो त धार्मिक मान्छे पनि होइन, त किन लानु पर्यो त यहुदीहरू बाठो भएर? के रहस्य छ त त्यहाँ? उनीहरू साँच्चै बाठो भएका हुन् कि साँच्चै नै लानै पर्ने थियो? प्रियजनहरू, धार्मिक मुद्दा चाहिँ के भन्दा सेकुलर यानि कि राजनीतिक मान्छेले किन हेर्नु पर्यो, किन लगे उनीहरूले? नलगेको भए के हुन्थ्यो? हेर्नुहोस् है, यी सबै योजना कस्तो रहस्यका योजना छ के, त्यो रहस्यका योजना हामीले थाहा पाउनुपर्छ। तपाईँ त्यस्तो प्रश्न गरी गरी परमेश्वरको वचन सुन्नुपर्छ। किन लगे त, नलगे भए के हुन्थ्यो? येशूलाई त्यहाँ लानुपर्ने त होइन, तर धार्मिक मान्छेलाई धार्मिकै प्रधान पुजारीको काम के हो? नाम त पुजारीको पनि प्रधान, उसले त्यहाँ हेर्न सक्थ्यो नि त। उसको के चाहिँ भित्र चाहिँ साजिस थियो, उसको के चाहिँ भित्र षड्यन्त्र थियो प्रधान पुजारीहरूको, र किन लगे? ल यस हामी योबाट हेर्नेछौँ। यस पदमा भनिएको छ कि त्यसपछि तिनीहरूले के गरे त भन्दाखेरि 28 पदमा, त्यसपछि तिनीहरूले येशूलाई कैफायासबाट पिलातसको महलमा लगे, पिलातसको महलमा लगे। अब पिलातसको महलमा लगे भनेर जुन भनिएको छ नि, यो समय कति समय भएको थियो त भन्दा यतातिर पत्रुसले चाहिँ भाले बाँच्नु अगाडि उसलाई पश्चाताप गर्न थालिसकेको छ। उसले गल्ती गरेको कुराहरू बिहान त बस्छ नि भाले होइन, तर आजकलका यतातिर कता कताका भाले त 12 बजे बाँचिदिन्छ, तिनीहरूको कुरा नगरौँ, बिहान बाँच्छ लगभग भाले। अनि त्यो बिहानको समयमा त्यो त्यहाँ रातभरि डिस्कसन सोधपुछ भइरहेको थियो। त्यही भाले बाँचेपछि केही समय उज्यालो भएको थियो। उज्यालो भएपछि बिहानैको समयमा सखारै उनीहरूले कहाँ लगे त भन्दाखेरि कुदाउँदै पिलातसको महलमा लगे। यहाँ प्रयोग गरिएको जुन लगे भन्ने जुन शब्द छ, प्रयोग गरिएको शब्द छ नि, लगे भन्ने शब्दलाई हेऱ्यौँ भने हामीले यसलाई चाहिँ जानाजानी गरिएको कार्य देखाउँदछ। यानि कि पहिला नै उनीहरूले चाहिँ के भने पहिला योबाट लाने, त्यसपछि यहाँ लाने, त्यसपछि यहाँ लाने, त्यसपछि यहाँ लाने भनेर पहिल्यै उनीहरूले प्रभु येशूमाथि गर्न सकिने सम्मको निन्दा, गर्न सकिने सम्मको घात, गर्न सकिने सम्मको आक्रमण, गर्न सकिने सम्मको टेन्सन र टर्चर सबै कसरी दिन सकिन्छ भनेर उनीहरूले पुरै चाहिँ योजना बनाएको कुराहरू हामी पाउँदछौँ। किनभने जाना जानी लगेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू, योजनाबद्ध तरिकाले, जसले देखाउँदछ कि यो चाहिँ के भने स्थानान्तरण, के भनेदेखि कैफायासकोबाट चाहिँ के भनेदेखि महलमा लगेको जुन स्थानान्तरण छ, बुझाउन जिम्मा लगाउन लगेको कुरा छ, त्यो चाहिँ राजनीतिक रूपमा उनीहरूले के भनेदेखि गरेको कुरा पाउँछौँ। अब राजनीतिबाट के भयो त, के धार्मिकबाट के भयो, राजनीतिक हुन गयो, धार्मिकबाट राजनीतिक हुन गयो। अब त्यो चाहिँ के भने यहुदीबाट अन्य जातिमा पुग्न गयो मुद्दा प्रभु येशूको। अब महल भनेको चाहिँ कस्तो महल थियो, फेरि हेर्नुहोस् है, त्यहाँ अर्को रहस्यको कुरा छ। महल चाहिँ के त भन्दाखेरि रोमी राज्यपाल पिलातसको निवास हो। महलमा लगे भनेको मतलब रोमी राज्यपाल छ पिलातसको निवास हो। सम्भवतः उक्त स्थान चाहिँ हेरोदको दरबार थियो। हेरोदको दरबार थियो भनिसकेपछि हेरोदको दरबारलाई त मान्छेले पवित्र ठान्दैनन्। त्यो स्थानान्तरणले गर्दाखेरि चाहिँ के भनेदेखि त्यो पिलातस बसेको थियो अन्य जाति बसेको ठाउँ, सायद अन्य जाति बसेको ठाउँ, उसले के के रोमीहरूले खाने नखाने कुरा पनि खान्छ होला, अन्य जाति बसेको ठाउँ छ। यतातिर निस्तार चाड चाहिँ मुखैमा आइसकेको छ। हेर्नुहोस् है कस्तो सिचुएसन छ। निस्तार चाड चाहिँ मुखैमा आइसकेको छ, निस्तार चाड चाहिँ अहिले नै छ, सुरु भइसक्यो। अब रोमीहरू चाहिँ के भन्छ, यहुदीहरू चाहिँ के भनेदेखि उतातिर के भनेदेखि येशूलाई लिएर गएर महलतिर पसिसके। अब यतातिर पिलातसकोमा जो हेरोदको दरबार थियो, जसलाई चाहिँ के भने पवित्र ठाउँ भनेर मानिँदैन थियो, अनि त्यहाँ चाहिँ लगेर उनीहरूले स्थानान्तरण गरे। त्यो धार्मिकबाट राजनीतिक शक्तिहरूको त्यहाँबाट चाहिँ के त देखाउँछ त भन्दा धार्मिक मान्छेहरू त नि मन्दिरमा हुनुपर्ने थियो नि त यो बेलामा त, मन्दिरमा लगेर कारवाही गर्न सक्थे नि त। मन्दिरका मानिसहरूको अगाडि येशूले यसो यसो भन्नु, ल यसलाई के दण्ड दिने भन्नुहोस् भन्दा है भन्न सक्थे नि त। तर चाहिँ किन चाहिँ लगे त उता पिलातसको मन्दिरमा जानुपर्ने मान्छे उता अन्य जातिको घरतिर गइरहेछन्। हेर्नुहोस् है, कहाँ जानुपर्ने कता गइरहेछन्, उता मान्छे मन्दिरमा गइरहेछन्, प्रधान पुजारी खै थाहा छैन, अब त्यहाँ मन्दिरमा यतातिर दौडिरहेछन्। त त्यहाँनिर त्यो स्थानान्तरणले के जनाउँछ त भन्दाखेरि पिलातसकोमा लानु, कैफायाबाट यानि कि प्रधान पुजारीकोबाट राजनीतितिर लानु, भन्नुको मतलब चाहिँ के देखाउँछ त भन्दा धार्मिक मान्छे र राजनीतिक मान्छे नि प्रभु येशूलाई घात गर्नको लागि एक भएका कुराहरू चाहिँ के भनेदेखि पहिलादेखि नै उनीहरूको चाहिँ मन के उनीहरूको छलफल नभए तापनि उनीहरू सबैको मन चाहिँ के थियो त भन्दाखेरि सबैले येशूको विरुद्धमा मन बनाइसकेका थिए। त्यसैलाई एओरिस्ट भन्छ। पहिले नै फिक्स गरिसके, आफ्नो मन तयार गरिसकेका थिए। जस्तो आज सञ्चालन गर्नुपर्छ भन्ने कुरो सुषमाले हिजो बेलुकै मन तयार गरिसकेको थियो, फिक्स गरिसकेको थियो, भोलि बिहानमा उठ्नुपर्छ, यो गर्नुपर्छ भनेर। अहिले बिहान भर्खरै उठेको होइन नि त। तर हेर्नुहोस् है, अब यहाँ के भन्छ अहिले, आज आराधना गर्न के अरे, कविता बबिता बहिनीले चाहिँ भर्खरै, पहिला थाहा थिएन, सूचना हेर्नु भएन, थाहा थिएन, भर्खरै थाहा पाउनुभयो। अब पहिला त थाहा थिएन, हो त्यो चाहिँ के हो त भन्दा वर्तमान भयो। अब त्यो चाहिँ हेर्नुहोस् है, सुषमाले आज सुरु गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने हिजै फिक्स गरेको हुनाले त्यो चाहिँ एओरिस्ट भयो। बबिताले हिजो त थाहा थिएन नि मलाई, अहिले नै भर्खरै थाहा भए, अहिले नै तयार हुनु भनेको मतलब I am ready all the time भनेको हो नि त त्यो पनि होइन। अनि यो पनि एकदम चाहिँ के भने म जति बेला पनि तयार छु, I am ready भने वर्तमान म छु। अनि यो किसिमको डिफरेन्स हामीले हेर्दछौँ। त्यसैले त्यहाँ चाहिँ के थियो भन्दा प्रभु येशूलाई यो गर्ने त्यो गर्ने भनेर उनीहरूको पहिल्यै आफ्नो मनमा चाहिँ के त भन्दाखेरि कतिले छलफल पनि गरे होला, त्यो चाहिँ प्रकारको मानिसहरूले चाहिँ के भन्दाखेरि सोचेर चाहिँ येशूमाथि गर्ने जुन प्रकारको टर्चर छ, त्यो टर्चर चाहिँ उनीहरूले यो गर्नुपर्छ भनेर मानिसहरूले पहिल्यै सोचिसकेका थिए। त्यसैले गर्दा यो चाहिँ धार्मिक र राजनीतिक शक्तिहरूको मिलन देखाउँछ प्रभु येशूलाई नाश गर्नको लागि, जसले येशूको विरोधमा एकजुट भएर कार्य गरिरहेका छन्। यसले चाहिँ मुद्दाको योजनाबद्ध प्रकृति पनि देखाउँछ होइन, जसले जहाँ चाहिँ यहुदी नेताहरूले येशूलाई मृत्युदण्डको लागि रोमी स्वीकृति खोजिरहेका छन्। किन चाहिँ हेर्नुहोस् है, अघि म भन्दै थिएँ नि, किन चाहिँ उनीहरूले मन्दिरमा गएर लगेर कारवाही गर्न सक्थे नि त, भाटा लगाउन सक्थे, कोर्रा लगाउन सक्थे, कान समातेर उठबस गराउन सक्थे, what ever के छ उनीहरूको नियम व्यवस्था त्यो गर्न सक्थे। किनभने प्रभु येशूले त्यस्तो ठुलो गल्ती त गर्नुभएको थिएन, राज्यपालमै लानुपर्ने। त राज्यपालमा चाहिँ किन लान्छ त मान्छेले भन्दाखेरि एउटा कामको लागि राज्यपालमा लान्छ। त्यो काम चाहिँ के हो भनेदेखि मृत्युदण्ड दिनुपर्ने भयो भने चाहिँ राज्यपालले मात्रै स्वीकृति दिनुपर्छ, अनि प्रधान पुजारीको अधिकारमा त्यो छैन। पहिला त थियो, तर चाहिँ प्रधान पुजारीको अधिकार चाहिँ राज्यपालले खोसेर लगेको छ। त्यस कारणले गर्दा राज्यपालकोमा लानुपर्नेछ। रहस्य के रहेछ त भन्दा आफूले उनीहरूको विचार के छ त भन्दा येशूलाई एनी how मार्नै पर्नेछ, मार्नु पर्ने काम केही गरेको छैन, मार्नै पर्नेछ। पिलातसकोमा लानुको मतलब के भने मार्नको लागि सिग्नेचर लिनलाई येशूलाई लगेको। आमेन। अनि यो कुरा सबै कुरा यिनीहरूलाई तिनीहरूलाई हामी फेरि ती यहुदीहरूलाई के निन्दाको दृष्टिले हेर्छौँ होला, त्यो होइन। ती सबै कुरा परमेश्वरको इच्छा अनुसार चलिरहेको छ। सबै 1 2 3 गर्दै ए पछि यो, ए पछि यो, यो पछि यो। किनभने प्रभु येशूलाई त यहुदीहरूले त मार्न सक्दैन त, उनीहरूको अधिकार छैन बलिदान दिनलाई, क्रुसमा झुन्ड्याउनलाई। अन्य जाति नै चाहिन्छ, रोमी सरकारै चाहिन्छ, पिलातसै चाहिन्छ भनिसकेपछि अब दुईटा पार्टी मिल्नु पर्नेछ। त्यसै कारण त सुपर पावर, त्यसै कारण त यहुदी र अन्य जाति संसारमा बाइबलको दृष्टिकोणले यहुदी र अन्य जाति दुई प्रकारका मानिस छन्। अनि दुई प्रकारका मानिस सुपर पावर, सबै किसिमका मानिस मिलेर भनौँ। अनि त्यसै प्रभु येशूलाई सबैले मार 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 भन्नुपर्नेछ। यसको मतलब सबैले मार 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 किन भन्नुपर्नेछ? त्यहाँ पनि रहस्य छ, किनभने सबैको पाप प्रभु येशूले बोक्नु परेको छ, सबैको पाप बोक्नु परेको छ। यस दृश्यमा हामी के देख्छौँ भनेदेखि गहिरो विडम्बना एउटा देख्छौँ। के विडम्बना देख्छौँ हेर्नुहोस् है। यहुदी अगुवाहरू महलमा प्रवेश गर्न अस्वीकार गरेका छन्। किन अस्वीकार गरे? तब त्यो अपवित्र ठाउँ हो, किनभने अन्य जातिकोमा उनीहरूले के खान्छ के पिउँछ, अन्य जातिकोमा जाँदैनन् उनीहरू। तैपनि अहिले निस्तार चाडको ठ्याक्कै टाइम भएको छ, ताकि निस्तार चाडको त्यहाँ गएको भयो भने उनीहरूले भोज खान पाउँदैनथे अशुद्ध ठाउँमा गएको कारणले। त्यसकारण अब त्यहाँ हेर्नुहोस् है, पिलातसको महलमा जाँदा मानिसहरू पिलातसको महलभित्र पसेनन्, येशूलाई चाहिँ पसाइदिए भित्र। तर त्यही बेला उनीहरू निर्दोष येशूलाई चाहिँ मृत्युदण्ड दिलाउनको लागि सक्रिय छन्। हेर्नुहोस् है, अब जुन महलमा उनीहरू आफू चाहिँ पस्दैनन्, येशूलाई चाहिँ पसाइदिए। किन पसाइदिए त भन्दाखेरि पिलातसले मृत्युदण्डको सिफारिस दिन्छ, मृत्युदण्डको स्वीकृति दिन्छ, स्वीकृतिको लागि उनीहरूले पठाइदिए। अब यहाँनिर हेर्नुहोस् त, यहाँ विडम्बना के छ भने उनीहरूको धार्मिक शुद्धताको चिन्ता चाहिँ छ, यहाँभित्र पस्नु हुँदैन, नत्र निस्तार चाड यहाँ चलिसकेको छ, अब चाहिँ उसको प्रसादी अथवा भनौँ भोज खानलाई मिल्दैन, अशुद्ध ठाउँमा पस्नु हुँदैन निस्तार चाड नसकिकन भन्ने कुरा उनीहरूलाई त्यसको चिन्ता चाहिँ छ, तर नैतिक सम्झौता चाहिँ छैन।
नैतिक सम्झौता चाहिँ छैन। येशू जसले केही गल्ती नै गरेको छैन, पिलातसको घरभित्र त्यो उनीहरूले भनेको के भन्छ अशुद्ध ठाउँभित्र घुसाइदिएका छन्, अनि त्यसपछि उनीहरू बाहिर बसेका छन्। यसैलाई पाखण्डपन भन्छ के, यसैलाई पाखण्डपन भन्छ। आफू चाहिँ शुद्ध हुने, शुद्ध हुनलाई पिलातसको घरभित्रै नपस्ने, तर चाहिँ येशूलाई चाहिँ पठाइदिने र आफू चाहिँ धार्मिक हुँ भन्ने, तर येशूलाई चाहिँ मृत्युदण्डको स्वीकृतिको लागि भिख माग्दै जाने। कस्तो प्रकारको धार्मिकता? यही प्रकारको धार्मिकतालाई पाखण्डीपन भनेर भनिन्छ। यसैलाई प्रभु येशूले मत्ती 23:27 भनेको थियो कि सेतो देखिने चुनका भित्ताहरू, चियानहरू, सेतो देखिने चियानहरू भनेर भनेको कारण त्यही। उनीहरू देख्दा राम्रा देखिन्छन्, तर के भनेदेखि उनीहरू के हुन् त चियान जस्ता, भित्र मरेको छ, मरेको। त्यहाँदेखि के त भन्दाखेरि त्यसै गरी आजसम्म, आज प्रियजनहरू, हामीहरू आज कति मानिसहरूलाई हेर्छौँ नि, बाहिर हेर्दा सुकिलो मुकिलो देखिन्छ, के देखिन्छ, भित्र साजिसै साजिस, गन्धै गन्ध, हृदयभरि गन्ध। उतातिर हेर्नुहोस् न, मैले कतितिर अनुभव गरेको छु प्रियजनहरू, यहाँ क्रिस्चियन संस्थाहरूमा, अनि अक्रिस्चियनको कुरै छैन, क्रिस्चियन संस्थाहरूमा को अध्यक्ष बन्ने, को सदस्य बन्नेमा रातभरि साजिस हुन्छ, रातभरि साजिस हुन्छ, रातभरि कसले कसलाई लडाउने, कसले कसलाई पछार्ने, को कहाँ जाने, कसले कसलाई के गर्ने, त्यो अध्यक्ष हुनको लागि त्यो अहिले भइराखेको अध्यक्ष, कोषाध्यक्ष, जुन प्रकारको महासचिव, यिनीहरू यतिसम्म लम्पट हुन्छन् कि मानिसहरूलाई फेरि पनि अब म कसरी त्यो पाउने, उनीहरूलाई त्यो आत्मिकताको कुरा छैन, मतलबै छैन। अनि भित्रबाट सबै किसिमको साजिस, षड्यन्त्र, के भन्छ त्यो सबै किसिमको कामहरू गरिराखेका हुन्छन्। यस्तै त्यस्तो धार्मिकतालाई के भन्छ? प्रभु येशूले भन्नुभएको छ चुन पोतेको चिहान। चुन धार्मिकता, धार्मिक मान्छे हो, चिटिक्क परेको छ, चिलिक्क गाडीमा आउँछ, च्याट्ट परेको छ, भन्दा एकदम स्वर पनि मिठो छ, तर भित्र चाहिँ के छ? फोहोरै फोहोर छ। त्यस्तोलाई प्रभु येशूले इन्कार गर्नुहुनेछ भनेको कुरा चाहिँ त्यो हो प्रियजनहरू। तिनै यहुदीहरू कस्ता थिए त भन्दाखेरि चुन पोतेका चिहानको जस्तो धार्मिक मानिसहरू थिए। जब अब हेरौँ, अब यतातिर जाउँ, 29 के भनेको छ त भन्दा, जब पिलातस उनीहरूलाई भेट्छन् अनि उनले के सोध्छन् त भन्दाखेरि प्रश्न सोध्छन् एउटा। कसले सोध्छ? पिलातसले। जब यहुदीहरूले येशूलाई लगे त यहुदीहरूले त माथिबाट हेरे, बरन्डाबाट सोधे, के सोधे त भन्दा 29 भन्छ, तिमीहरू यस मानिस विरुद्ध के आरोप लगाउँदैछौ? आरोप लगा, अब आरोप चाहिँ के हो त तिम्रो भन भन्दा उनले आरोप यहाँ आरोप लगाउँदैछौ भन्ने कुरा चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ त्यो ग्रिक शब्दमा हेर्ने हो भने यो कानुनी सन्दर्भमा प्रयोग गरिने शब्द थियो। के आरोप लगाउँदैछौ भन्दा धार्मिक कुरा सोधेन उसले। धार्मिक कुरा सोध्ने पिलातसको कामै होइन, ऊ धार्मिक मान्छे होइन, ऊ कहिले मन्दिर जाँदैन, उसले कहिले त्यसमा अभ्यास गरेकै छैन, ऊ आफ्नै तरिकाको मान्छे हो। तर उसले सोध्दैछ त के हिसाबले सोध्दैछ त भन्दा एउटा चाहिँ राज्यपालको हिसाबले सोध्दैछ, एउटा गभर्मेन्ट्सको हिसाबले सोध्दैछ। र उसले के सोध्दैछ त? कानुनी हिसाबले सोध्दैछ। के सोध्दैछ त? यसले कानुनी हिसाबले के चाहिँ अपराध गरेको, के चाहिँ तिम्रो उजुरी चाहिँ के हो त, आरोप चाहिँ के हो त भनेर उसले कानुनी हिसाबले सोध्दैछ। यसरी यसले के देखाउँछ त भन्दा रोमी न्यायिक प्रक्रिया उसको बनिसकेको छ। यसको मतलब रोमी न्यायिक प्रक्रिया भनेको येशूले गरेको गल्ती चाहिँ के हो त कानुनी हिसाबमा, त्यो कुरा सोधिरहेछ। तर त्यो कुरा यहुदीहरूलाई त स्पष्ट छैन, थाहा छैन के गर्यो गल्ती, थाहा छैन। अब कानुनी हिसाबमा चाहिँ त भन्न सकेका छैन, के गर्यो, मान्छे मारो अथवा व्यभिचार गर्यो अथवा के गर्यो, त्यो चाहिँ कानुनी हिसाबको कुरा हो, त्यो त केही पनि छैन। अनि यहुदीहरूले केही भन्न सकेन। अनि त्यसपछि के भन्छ उनीहरूले, केही भन्न नसकेपछि 30 के भन्छ भने यदि यो मानिस अपराधी नभएको भए हामी उसलाई तपाईँका सामुन्ने सुम्पिने थियौँ। उनीहरूले उल्टो त धम्क्याउन थाले। अपराध चाहिँ के हो भन्दैनन्, किनभने अपराधै खासमा कानुनी हिसाबले अपराधै केही पनि देखिया छैन, त्यही पनि मृत्यु दण्ड नै पाउने खालको कानुनी अपराध त ठुलै गर्नुपर्ने थियो, त्यो केही पनि छैन। अनि यहुदीहरूले भने यो मानिसले अपराधै नगरेको भए हामी तपाईँ कहाँ ल्याउँथौँ र भनेर चाहिँ यसरी उनीहरूले के भनेदेखि जुलुस लगाउन थाले। यो उत्तरले के भयो त? यो उत्तरले कुनै ठोस आरोप प्रस्तुत गर्यो त? गरेन नि। के चाहिँ हो त अपराध भन्दा अब अपराधी नभएको भए ल्याउँथ्यौँ त भन्दाखेरि अपराध देखियो त? त्यहाँ देखिएन। हो चाहिँ के त अपराध देखाउन सकेका छैन, मात्र भन्छन् यो अपराधी नभए भए ल्याउँथ्यौँ त, यति मात्र भनिरहेछ। यसले के या त प्रमाण छैन, या त प्रमाणको अभाव छ, या त के भनेदेखि यहुदीहरूले उसलाई चाहिँ के भनेदेखि षड्यन्त्र गरेका छन् भन्ने कुरा यसबाट प्रष्ट हुँदछ।
रोमी अधिकारीलाई चाहिँ छल गरेर रोमी अधिकारीलाई चाहिँ यसले चाहिँ अपराध गरेकै छ, यसलाई मृत्युदण्ड दिनुपर्छ, दिन लगाउनुपर्छ जसरी पनि भनेर उनीहरू त्यहाँ आएको कुराहरू पाउँदछौँ हामी, एकदम छल छापपूर्ण तरिकाले। यहाँ प्रयोग गरिएको सुम्पनु भन्ने जुन शब्द छ नि, त्यो सुम्पनु शब्द, किनभने यिनीहरूले भनेका छन् कि उसले अपराध नगरेको भए हामी उसलाई तपाईँको सामु सुम्पने थियौँ त भनेर सुम्पने जुन क्रिया छ नि, यो सुम्पने भन्ने कुरा छ, यो चाहिँ यूहन्ना 13:2 पनि भनिएको छ कि जबकि यहूदाले प्रभु येशूलाई यहुदीहरूको माझमा सुम्पिदिएको जस्तै हो, त्यो विश्वासघात जस्तो थियो। अब यो पनि त्यस्तै विश्वासघातको कुरा हो। सुम्पिनु भनेको मतलब जसरी यहूदाले चाहिँ प्रभु येशूलाई यहुदीहरूको माझमा त्यो गेत्समनीमा सुम्पिदियो, त्यस्तै गरिकन अब यहुदीहरूले प्रभु येशूलाई अन्य जातिकोमा सुम्पिदियो। ल हेर्नुहोस् है, आफ्नो मुक्तिदाता अन्य जातिमा सुम्पिदियो। कसरी सुम्पिदियो त भन्दा विश्वासघातबाट सुम्पिदियो। विश्वासघात, यो सुम्पिनु भन्ने शब्दले विश्वासघातपूर्ण विचारले सुम्पिएको भन्ने कुराहरू जनाउँदछ। धार्मिक नेताहरूले यो कार्यलाई विश्वासघातको भावनाले गरेको छ भनेर सुम्पिनुको अर्थले, सुम्पिनुको अर्थ त्यो केही भेटी सुम्पिएको जस्तो हो र होइन नि, यो त विश्वासघातपूर्ण तरिकाले सुम्पिएको कुरा छ। र त्यो कुरा चाहिँ पिलातसले अब उनीहरूले के भन्दा पिलातसले के बुझ्यो त अब जब मानिसहरूले भने पिलातसले के भन्यो, आरोप चाहिँ के हो त, आरोप चाहिँ लगाउन त के हो? जब आरोप लगाएनन्, अपराधी त अपराधी भएको कारणले तपाईँ कहाँ सुम्पिदिएको भने, तब पिलातसले के बुझ्यो त भन्दाखेरि केही पनि बुझेन। पिलातसले स्पष्ट रूपमा अपराध सोधिरहेको थियो, उनीहरूले त अपराध त भनेनन्, किन सुम्पिन ल्याइरहेछन् म कहाँ, के चाहिँ यसको अपराध छ त, किन सुम्पिन ल्याउनु पर्यो, सुम्पिनु पर्ने म कहाँ सुम्पिनु पर्ने कामै छैन। अब पिलातसलाई त्यस्तो अनुभव भयो, वास्तवमा हो पनि। हेर्नुहोस् है, अनि 31 हेर्नुहोस्, पिलातसले के भने त तिनीहरूलाई त भन्दाखेरि तिमीहरूलाई यसलाई उतै लैजाओ, तिमीहरू यहाँ ल्याउनु पर्ने कामै थिएन, थियो त काम थिएन नि, ठुलो अपराध त बताउन सकेको छैन भने पिलातसले तिमीलाई भने के भने तिमीहरू यिनलाई त्यतै लैजाओ, तिमीहरूकै आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर न, यहाँ किन ल्याउँछौ? अब हेर्नुहोस् है, तर चाहिँ देख्दै देख्दैन पिलातसले केही गल्ती, तर यहुदीहरूले के उत्तर दिन्छन् थाहा छ? छक्क। अनि त्यसपछि पिलातस छक्क पर्छ। अनि यहुदीहरूले भन्छन् 31 के भन्दैछ भने यहुदीहरूले भने कुनै मानिसलाई प्राणदण्ड दिने अधिकार हामीलाई छैन भनेपछि पिलातसले अब बुझ्यो यिनीहरूको साजिस रहेछ। यिनीहरूको के रहेछ त भन्दाखेरि यसलाई मार्ने योजना रहेछ, किनभने उनीहरूले मार्ने योजना त गर्न सक्छन्, तर मार्ने निर्णय त गर्न सक्दैनन्। मार्ने निर्णय, मृत्युदण्डको निर्णय त मेरो सिग्नेचरले चल्छ। पिलातसले विचार गर्यो अब ए यसको त्यस्तो ठुलो गल्ती केही पनि छैन, तर पनि यसलाई नमारिकन नहुने भएको भएर मकामा ल्याएछन्, मार्नुपर्ने कुरा के छ र हो त्यस्तो? पिलातसले सोच्न थाल्यो। यो स्वीकारोक्तिले उनीहरूले वास्तविक उद्देश्य प्रकट भयो, मार्नै रहेछ भनेर, अनि उनीहरू येशूलाई मृत्युदण्ड दिन चाहन्छन् भन्ने कुरा पिलातसलाई स्पष्ट थाहा भयो। त्यही मृत्युदण्ड दिलाउनको लागि स्वीकृति प्राप्त गर्नको लागि यहाँ ल्याएका रहेछन् भनेर थाहा भयो। र रोमी शासन अन्तर्गत उनीहरू त्यो अधिकारमा थिएन, त्यसै कारण यहाँ रहेका रहेछन् भन्ने थाहा भयो पिलातसलाई। अब पिलातस अलि सिरियस भयो। अब पिलातस अब मार्नै पर्ने कुरामा सही गर्नुपर्ने हो त, अब उसले अब अलि सिरियस हेर्नु पर्यो नि त। अब 32 भन्छ उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको सङ्केत दिएर उहाँले भन्नुभएको वचन पूर्ण होस् भनेर यो भएको थियो। यूहन्ना 12:32 यो कुरा भनिएको छ। किनभने कुनै रीतिले पनि उहाँको मृत्यु कुन रीतिले हुनेछ भन्ने कुरा चाहिँ सङ्केत पहिले गरिसकेको थियो। त्यो चाहिँ के भनेदेखि पुरा हुनलाई, त्यो भविष्यवाणी पुरा हुनलाई पनि त्यहाँनिर लगिएको छ। धार्मिक दृष्टिले यो क्षणले के देखाउँछ त भन्दा परमेश्वरको योजना अन्यायपूर्ण तरिकाले प्रणालीहरूबाट पनि प्रयोग गरेर आफ्नो योजना अगाडि बढाइरहनु भएको हुन्छ। जतिसुकै अन्याय होस् न, जतिसुकै त्यहाँ चाहिँ खिचातानी होस्, जतिसुकै चाहिँ के भनेदेखि षड्यन्त्र होस्, तर पनि परमेश्वरले ती सबै कुराहरूबाट आफ्नो उद्धारको योजना अगाडि बढाउनलाई कसैले रोक्न सक्दैन। भ्रष्टाचार र षड्यन्त्रको बीचमा पनि हेर्नुहोस् है, भ्रष्टाचार र षड्यन्त्रको बीचमा पनि परमेश्वरको उद्धार योजना अगाडि बढिरहेको हुन्छ। त्यस्तै आजको मण्डलीमा पनि यो खण्डले के देखाउँछ कि बाह्य धार्मिक न्याय र सत्यभन्दा पनि माथि हुँदैन। बाह्य धार्मिक न्याय सत्यताभन्दा माथि हुँदैन। म धार्मिक छु भनेर मैले गरेको न्याय सत्य हुन्छ भनेर भन्न सकिँदैन। आज कति मानिसहरू म धार्मिक छु भन्छन्, तर उनीहरू सत्य अनुसार नचलेका पनि हुन सक्छन्।
त्यसै कारणले सत्यता नै धार्मिकताभन्दा माथि हुन्छ। त्यो सत्यता भनेको प्रभु येशू हुनुहुन्छ। प्रभु येशू नै धार्मिकताभन्दा माथि हुन्छ। परमेश्वरको योजना भ्रष्ट प्रणालीबाट पनि अगाडि बढ्छ। हाम्रो नेपालमा पनि जति भ्रष्टहरू छन् ती भ्रष्टहरू भए तापनि परमेश्वरको योजना अगाडि बढाउनलाई कसैले पनि रोक्न सक्दैन। हामी परम्परा होइन, सत्य र न्यायको पक्षमा हुनुपर्छ। के हुनुपर्छ? हामी परम्परा होइन, सत्य र न्यायको पक्षमा हुनुपर्छ। यो कुरा चाहिँ आज हामीलाई पहिलो पोइन्टले सिकाएको छ। त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दा धार्मिक मुद्दालाई राजनीतिकरण गरियो। धार्मिक मुद्दा जुन प्रकारले धार्मिक क्षेत्रबाट निर्क्योल गर्नुपर्ने मुद्दालाई चाहिँ षड्यन्त्रमूलक प्रकारले एकदमै के भनेदेखि मृत्युदण्ड नै जुनसुकै हालतमा पनि दिनै पर्छ, यसले गल्ती गरोस् वा नगरोस्सँग मतलब छैन, यसलाई मृत्युदण्ड दिनै पर्छ भन्ने हुटहुटीको कारणले यहुदीहरूले त्यो लिनको लागि त्यतिसम्म निकृष्ट काम, त्यतिसम्म तल्लो स्तरको काम प्रभु येशूमाथि गरेका छन्। र प्रभु येशूले यो सबै कुरा लिइरहनु भएको छ, किनभने उहाँले सबैको निकृष्ट काम, निन्दाका काम, तिरस्कारका काम, सबैको पापका काम, सबैको चाहिँ के भनेदेखि धोखाका काम सबैको प्रभु येशूले लिएर सबैको लागि स्वतन्त्र गर्नुपर्नेछ। हालेलुया। त्यस कारणले पहिलो पोइन्टले भन्छ प्रियजनहरू, मृत्युदण्ड, प्रभु येशूलाई मृत्युदण्ड दिनको लागि के गरे? धार्मिकदेखि के गरे त राजनीतिकरणसम्म गरेको कुराहरू हामी पाउँछौँ। दोस्रो पोइन्ट 33 देखि 38 सम्म हामी हेर्नेछौँ। दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, पिलातसको निजी सोधपुछ। पिलातसको निजी सोधपुछ। अब पिलातसले के गर्न लाग्यो त भन्दाखेरि यतातिर यहुदीहरू चाहिँ पिलातसको महलभित्र पसेका छैनन्, येशूलाई चाहिँ भित्र पसाइदिएका छन्। अनि त्यसपछि आएर अब यहाँ मृत्युदण्डको लागि पो माग्न आएका रहेछन्, यो मान्छेलाई मृत्युदण्ड माग्न आएका रहेछन् भनेर पिलातस सिरियस भएको अवस्था छ। त्यसपछि आएर यो उनीहरूको के भनेदेखि यो 33 देखि 38 यो कुरा पिलातसले भन्दैछ, गोप्य रूपमा निजी रूपमा प्रभु येशूसँग सोध्दैछ। अब प्रभु येशूले गोप्य रूपमा निजी रूपमा पिलातसलाई के भन्नुहुन्छ? अब उनीहरू त यहुदीहरू त भित्र पस्न सक्दैनन्। पिलातसले के गर्यो त त्यसपछि आएर पिलातसले येशूलाई निजी रूपमा सोधपुछ गर्नको लागि सुरु गर्छन्। के गर्छन् त? अब पिलातस फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने। अब पिलातस महलभित्र पसे, महलभित्र पसिसकेपछि अनि के गर्यो त? बोलाएर भने, भित्र बोलाए। अब प्रभु येशूलाई यहुदीहरू त भित्र जाँदैनन्, तर येशूलाई भित्र बोलाए। अनि बोलाएपछि प्रभु येशू भित्र जानुभयो। प्रभु येशू त चुन पोतेको चिहान त होइन, केही फरक पर्दैन, जानुभयो। अनि गइसकेपछि भित्र अब पिलातस र प्रभु येशू हुनुभयो। अनि त्यसपछि पिलातसले येशूलाई बोलाएर भने, के भने थाहा छ भित्र ल्याएर? होइन, साँच्चै के तिमी यहुदीका राजा नै हो त? के हो पारा? ल हेर्नुहोस् है, अब भित्र लगेर के, अब के तिमी साँच्चै यहुदीका राजा हो त? भित्र लगेर सोधे। सोधेपछि यो प्रश्न चाहिँ कस्तो थियो त भने राजनीतिक महत्त्वको प्रश्न थियो। किनभने किन उसले त्यो सोध्यो त? पिलातसले किन सोध्यो साँच्चै तिमी यहुदीहरूका राजा नै हो त भनेर भित्र लगेर सोधे के। सोधिसकेपछि किन सोध्यो त? किन सोध्यो भने पिलातसलाई एउटै कुराको टेन्सन छ। के टेन्सन छ त भन्दा मेरो ठाउँमा पो आएर बस्न लागेको हो कि, रोमीको शासनलाई यसले लखेट्न पो लागेको हो कि, रोमीको ठाउँमा रोमी शासन रोमीले गरेको ठाउँलाई आफू शासन गर्नलाई पो यसले षड्यन्त्र पो गर्दैछ कि, त्यसै कारणले म इजरायलकै राजा, यहुदीकै राजा रोमीहरूकोलाई हटाएर मै अब भनेर भन्दो पो रहेछ कि क्या हो भने चाहिँ आफ्नै पद पो हल्लाउँदैछ क्या पिलातसले, आफ्नै मलाई नै लखेट्न खोज्दैछ क्या हो यसले भन्ने हिसाबले उसले राजनीतिक प्रश्न सोध्यो। अब के तिमी साँच्चै यहुदीका राजा हो त भनेर राजनीतिक प्रश्न सोध्यो। अनि त्यसरी चाहिँ रोमी शासनलाई चुनौती दिन सक्छ कि क्या हो? अनि येशूले प्रश्नलाई उल्टाएर अनि पिलातसलाई उल्टै सोधिदिनु भयो। अब अनि के सोधिदिनु भयो त भन्दाखेरि 34 मा भन्छ, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? अथवा प्रभु येशूले प्रश्न सोधिदिनु भयो उल्टै, तपाईँ आफैले मलाई राजा भन्दै हुनुहुन्छ कि तपाईँलाई अरू कसैले यहुदीहरूले उचाले? के भएर तपाईँले मलाई तिमी चाहिँ राजा हौ कि क्या हो भनेर सोध्दै हुनुहुन्छ, किन सोध्दै हुनुहुन्छ भनेर यसरी प्रभु येशूले प्रश्न सोधिदिनु भयो। यो उत्तर, यस उत्तरले, प्रभु येशूको प्रश्न रूपी उत्तरले मुद्दालाई धार्मिक हुँदै राजनीतिकबाट, अब राजनीतिक धार्मिक हुँदै राजनीतिक, राजनीतिकबाट व्यक्तिगत बनायो।
किनभने अब पिलातस र येशू आम्ने सामने भएका छन्, अरू बाहिर छन्। पिलातस र येशू आम्ने सामने, गोप्यमा कुरा भइरहेछ, एकान्तमा कुरा भइरहेछ, निजी स्थानमा कुरा भइरहेछ। अनि त्यसै प्रभु येशूले भन्नुहुन्छ, अनि पिलातसले तिमी राजा नै हो कि क्या हो, के हो तिमी भन्दाखेरि चाहिँ तिमीलाई, अनि राजा येशूले भन्नुभयो तपाईँलाई कसले भन्नु, आफै भन्दै हुनुहुन्छ कि तपाईँलाई कसले उचालेर भनेको हो भनेर यसरी प्रभु येशूले सोधिदिनु भयो। यो उत्तरले मुद्दालाई के जनाउँछ त भन्दा निजी जनाउँछ। अब पिलातसले व्यक्तिगत रूपमा सोच्नेतिर बाध्य बनायो यो उत्तरले। येशूले पिलातसलाई प्रश्नको स्रोत जुन उद्देश्य छ त्यो सोच्नलाई दिनुभयो वातावरण अब त्यहाँ। अनि पिलातसले सोच्न थाल्यो कि यो विषय राजनीतिक हो कि धार्मिक हो, राजनीतिक हो कि धार्मिक हो, यो विषय राजा हो भनेको हो कि क्या हो, कि हो कि होइन कि, के साँच्चै नै हो कि यसले राजा भनेर हामीलाई पो लखेट्न खोज्दैछ कि, उसलाई अब उतातिरको टेन्सन भयो। प्रभु येशूले यो प्रश्नरूपी उत्तरले पिलातस सम्भवतः अन्यलमा पर्यो। राजा मलाई लखेट्ने हो भने मलाई लखेट्ने कुरा गरेको छैन। अनि पिलातसले जवाब दिए, अलिकति रिसाए जस्तो गरेर पिलातसले जवाब दिए, के म यहुदी हुँ र? तिम्रै आफ्नै मानिसहरूले, तिम्रै आफ्नै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ, के गल्ती गर्यौ, के राजा हुँ भन्दै हिँड्यौ अथवा के भन्यौ, ल भन भन्दाखेरि चाहिँ के भने यसले के जनाउँछ त पिलातसलाई धार्मिक विवादबाट अलग्गै भएको कुरा जनाउँछ। पिलातस चाहिँ धार्मिक विवादमा पर्नै चाहँदैन, पर्ने नै मान्छे होइन। तर यहुदीहरूले प्रभु येशूलाई दोष लगाएका छन्। अनि त्यसपछि आएर यहुदीहरूले प्रभु येशूलाई एक प्रकारले दोष लगाएका छन्, तर चाहिँ पिलातसले चाहिँ साँच्चै नै राजनीतिक नेता पो हुन खोजेको, राजा पो हुन खोज्दैछ र हामीलाई लखेट्दैछ कि भनेर उतातिर उसले त्यो प्रकारले बुझिरहेछ। बुझ्न कोसिस गर्दा येशूले स्पष्ट पारेर भन्नुभयो 36 पदमा। त्यसपछि येशूले स्पष्ट पारेर के भन्नुभयो भने मेरो राज्य यस संसारको होइन। हेर्नुहोस् है, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लडाइँ गर्न आउँथे र म यहुदीहरूका हातमा पर्ने थिइनँ, किनभने म यहुदीकै तर्फबाट लडाइँ गर्न आउने थिएँ, तर मेरो राज्य यस संसारको होइन। यसरी प्रभु येशूले बताइसकेपछि यो भनाइ एकदम गहिरो अर्थ छ। यसले देखाउँदछ कि येशूको अधिकार सांसारिक शक्ति वा राजनीतिक प्रणालीमा आधारित होइन भन्ने कुरा पिलातसले बुझ्यो र बरु ईश्वरीय सत्यतामा आधारित रहेछ। यो मान्छेले हाम्रो राजनीतिलाई समाप्त गर्न खोज्नलाई राजा बन्न खोजेको होइन रहेछ भन्ने कुरा पिलातसले बुझ्यो। उहाँको राज्य आत्मिक, अनन्त र हिंसा र बलमा आधारित छैन। यदि उहाँको राज्य सांसारिक हुन्थ्यो भने उहाँका चेलाहरूले उहाँलाई पक्राउ गर्न नदिनलाई युद्ध गर्थे होला, तर राजा बनाउनलाई जुलुस गर्थे होला, तर उनीहरूले गरेनन्, किनभने येशूको उद्देश्य तरवारद्वारा होइन विजयद्वारा प्राप्त गर्नु, विजय तरवारद्वारा विजय प्राप्त गर्ने होइन, सत्यको साक्षी दिनु भन्ने किसिमले सिकाउनु भएको हुनाले कसैले पनि येशूलाई त्यहाँ पक्रिएको हुनाले हाम्रो राजा अब राजा यसैलाई बनाउनु पर्छ, पिलातस हटिजा, अब हाम्रो राजा येशू हो भनेर कसैले पनि कुरा निकालेन। ननिकालेपछि पिलातसलाई अलिकति शान्ति भएको कुराहरू हामी पाउँदछौँ। अब पिलातसलाई थाहा भयो कि यो मानिसले खास हामीलाई पनि लखेट्ने साजिस षड्यन्त्र गरेको होइन रहेछ, र यो चाहिँ यिनीहरूको धार्मिक कुराहरूमा के मिलेन होला, उनीहरूलाई साह्रै रिस उठेर मृत्युदण्डको माग गर्दा रहेछन् भन्ने कुरो उसले अब अनुमान गर्न थाल्यो पिलातसले। र अनि 37मा सोध्दछ, के तिमी राजा नै हौ त? फेरि पनि सोध्दैछ, फेरि पनि के तिमी राजा नै हौ त भनेपछि के तिमी मलाई नै फ्याँक्न आएका हौ त? येशूले जवाफ दिनुभयो फेरि पनि, म राजा हुँ भनी तपाईँ नै भन्दै हुनुहुन्छ, यसैको निम्ति म जन्मेको हुँ र यसको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। फेरि पनि प्रभु येशूले भनेको कुरा म राजा हुँ भन्दै गर्दा त्यसपछि भनेको कुराहरूले गर्दाखेरि पिलातसले बुझ्दैछ कि यो राजनीतिक कुरा गर्दै छैन यो मान्छेले, यो मान्छे कति दिमाग त्यति ठिक नभएको मान्छे हो कि राजा हुँ पनि भन्छ, तर चाहिँ के भने यसैको लागि जन्मेको पनि भन्छ, सत्यको गवाही भन्छ, राजनीतिक कुरा गर्छ। त्यसकारण यो मान्छेले मलाई, हामीलाई, रोमीहरूलाई धकेल्नलाई यसको शक्ति हुँदैन, यो त्यो कामको मान्छे होइन भन्ने कुरो उसलाई चाहिँ लाग्यो। किनभने प्रभु येशूले भन्नुभएको छ, राजा त राजा नै हुँ, तर म राजनीतिक राजा होइन, तर चाहिँ म जन्मेको त जन्मेको हुँ, यसैको लागि जन्मेको हुँ, सत्यको गवाही दिन जन्मेको हुँ। जसले मलाई सुन्दछ, जसले मलाई चिनेको छ, त्यो प्रत्येकले सत्यको गवाही दिन्छ, त्यसले मेरो स्वर सुन्छ, त्यसले सत्यको गवाही दिन्छ, राजनीतिक गवाही दिँदैन, राजनीतिक गवाही दिँदैन। आज कति क्रिस्चियनहरू राजनीतिक गवाही दिनलाई कुदाकुद छन्, न प्रार्थना छ, न सङ्गति छ, न आराधना छ, न परमेश्वरको वचन पढ्नु छ, न ध्यान दिनु छ, राजनीतिमा कुदेका छन्, कुदेका छन्। प्रभु येशूले भन्नुभयो, मेरोमा कुनै राजनीतिक गवाही छैन, मलाई जसले सुन्छ सत्यको गवाही दिन्छ, सत्यको पक्षमा छ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। त्यति भनिसकेपछि येशूले पुष्टि के गर्दै हुनुहुन्छ त भन्दाखेरि, म राजा हुँ भनी तपाईँ नै भन्दै हुनुहुन्छ, यसैको निम्ति म जन्मेको हुँ, यसैको निम्ति त्यस सत्यको गवाही दिन म यस संसारमा आएको हुँ भनेर यसरी घोषणा गर्नुभयो। यो घोषणाले येशूको पहिचान र सेवाको केन्द्रमा सत्यतालाई राखेको छ, राजनीतिलाई राखेको छैन। केलाई राखेको छ? सत्यतालाई राखेको छ, राजनीतिलाई राखेको छैन। सत्यता भनेको के हो? परमेश्वरको मुखबाट निस्केको वचनभन्दा सत्य कुराहरू के हुन्छ? हो, त्यही सत्यताको हामीले के गर्नुपर्छ? साक्षी दिनुपर्छ। त्यही प्रभु येशूले भन्नुभएको छ, जसले मलाई चिन्छ, बुझ्छ, विश्वास गर्छ, त्यसले पनि सत्यताको गवाही दिन्छ। राजनीतिक गवाही त दिने कुरा आएन त्यहाँ, राजनीतिक गवाही दिने कुरा त प्रभु येशूले भन्नुभएको छैन। भनेपछि साक्षी दिन्छ भनेर जुन साक्षी दिनु भन्ने जुन शब्द यहाँ प्रयोग गरिएको छ, यूहन्नाको सुसमाचारमा मुख्य विषय नै यही हो, साक्षी दिने, साक्षी दिने, साक्षी दिने, साक्षी दिने। प्रेरितमा पनि त साक्षीकै कुरा हो, साक्षी दिने, साक्षी दिने, साक्षी दिने। हामीहरू के को लागि बनाएका हौँ? साक्षी दिनको लागि। के को साक्षी? सत्यताको साक्षी। प्रभु येशू किन स्वर्गबाट आउनुभयो? साक्षी दिन। के को साक्षी? सत्यताको साक्षी, स्वर्गको साक्षी, परमेश्वर पिताको साक्षी। त्यसकारण साक्षीको कुरा यहाँ गरिएको छ। त्यो चाहिँ के भन्दै मुद्दाको साक्षी होइन, राजनीतिको साक्षी होइन, तर स्वर्गको साक्षी हो, सत्यताको साक्षी हो। यो कुरा चाहिँ प्रभु येशूले त्यहाँ बताउनु भएको हो। त्यसैले 37 पदमा नै त्यहाँ भनिएको के छ भने, प्रत्येक जो जसले सत्यको पक्षमा त्यसले मेरो स्वर सुन्छ भनेर त्यसैले भनिएको छ। अब त्यो कुरो सुनिसकेपछि पिलातसको मनमा एउटा कुरा आउँछ के, सत्यको साक्षी दिन्छ भनिसकेपछि उसको मनमा एउटा प्रश्न आउँछ। त्यो प्रश्न प्रभु येशूलाई सोध्छ। अनि पिलातसले अन्त्यमा के सोध्छ त भन्दाखेरि, उसो भए सत्य भनेको के हो भनेर सोध्छ। सत्य भनेको के हो त भनेर सोध्यो। अब यति सोध्ने बित्तिकै प्रभु येशूको उत्तर उसले नसुन्दै, प्रभु येशूले उत्तर नभन्दै सत्य भनेको के हो भन्दै जुरुक्क उठेर ऊ चाहिँ यहुदीहरूकोमा बाहिर निस्केर उनीहरूसँग बोल्न थाल्छ। भनेपछि सत्यको कुरा उसले जान्न चाहिँ खोज्यो तर जान्न चाहिँ सकेन प्रभु येशू। उनले चाहिँ उत्तरको प्रतीक्षा गरेन। आत्मिक दृष्टिकोणले यो क्षण चाहिँ के विडम्बनाको क्षण छ, किनभने आफ्नै अगाडि सत्य, आफ्नै अगाडि सत्यको मूर्त रूप देख्दा देख्दै, पिलातसको अगाडि उभिएको देख्दा देख्दै उसले सत्यलाई चिन्न सकेन। उसले प्रश्नलाई ईश्वरीय वास्तविकता र टाढा संसारमा लग्यो। सत्य के हो त भन्दै यहुदीतिर पो आयो। भित्र चाहिँ प्रभु येशूसँग बोल्दै थियो, वान एन्ड अन प्रभु येशूसँग बोल्दै थियो, सत्य चाहिँ के हो त भनेर प्रश्न सोध्यो, फुत्त अनि वार्तालीतिर बाहिर निस्केर यहुदीहरूसँग बोल्न थाल्यो। प्रियजनहरू, अनि उसको के त भन्दा सत्य जान्न चाहिँ चाहेको, तर चाहिँ के भने जाने मौका नपाएको, जाने इच्छा चाहिँ खास गरिकन नभएको। आजको मण्डलीका लागि पनि यो खण्डले के बताउँछ भने येशूको राज्य आत्मिक हो, राजनीतिक होइन। येशूको राज्य आत्मिक हो, आत्मिक, राजनीतिक होइन। त्यसैले क्रिस्चियनले राजनीति गर्नु त्यति उपयुक्त हुँदैन, यो किनभने हामी आत्मिक मानिसहरू हो भनेर चाहिँ यहाँ कुरा देखाउँछ। र सत्यको पक्षमा उभिनु साहसपूर्ण कुरा हो, राजनीति गर्नु साहसपूर्ण कुरा होइन। हामीलाई येशूको स्वर सुन्न, सत्यको साक्षी दिन र हिंसा तथा सांसारिक शक्तिलाई अस्वीकार गर्दै परमेश्वरको उद्देश्य पूरा गर्न पो हामीलाई बोलाइएको त। त्यसकारणले यहाँनिर आएर प्रभु येशूले के भन्दै हुनुहुन्छ त भन्दाखेरि, जसले मलाई चिन्छ उसले सत्यको साक्षी दिन्छ, जसले मलाई चिन्छ उसले राजनीति गर्छ भनेको छैन त्यहाँ। जसले मलाई चिन्छ उसले राजनीति गर्छ भनेको छैन, जसले मलाई चिन्छ उसले सत्यको साक्षी दिन्छ भनेको छ। राजनीतिमा कुन चाहिँले सत्यको साक्षी दिएको छ र असत्यको साक्षी दिन्छ? प्रियजनहरू, पहिला जमानामा चाहिँ के भनेदेखि उता बेलायतबाट गोरेहरू इन्डियामा आए, सत्यको साक्षी दिए, ती क्रिस्चियनहरू आएर दिएनन्। के दिए त भन्दाखेरि राजनीति गरे। इन्डियालाई चाहिँ के भनेदेखि आफ्नो हातमा लिए, अनि पकडमा लिए, अत्याचार गरे, चर्च पनि बनाउने अत्याचार पनि गर्ने, त्यही हातले रगतले रङ्गाउने अनि चर्चमा गएर चाहिँ प्रभु भनेर घुँडा पनि टेक्ने। यस्तो कारणले गर्दा पूर्वमा अहिले नेपाल, इन्डिया यी देशहरूमा क्रिस्चियनलाई मन नपराउने कारण त्यही हो। प्रियजन, त्यस कारणले हामी राजनीतितिर गयौँ भनेदेखि हामी के हुन्छौँ? राजनीतितिर जाउँ। हामी के भने, हामी यदि सत्यको साक्षी हुनेछौँ, प्रभु येशूकै हामी चेला हुनेछौँ भने त्यही अनुसार अगाडि बढौँ, चारैतिर नजाउँ भन्ने किसिमको कुरा यसले बताउँदछ। त्यसै कारण दोस्रो पोइन्टले के बताउँदछ त, आखिरमा प्रभु येशूले पिलातसलाई निजी रूपमा गोप्य रूपमा के चाहिँ भन्नुभएको रहेछ त भन्दाखेरि यहुदीहरूलाई थाहा, यहुदीहरूले सुनेका छैनन्, तर चाहिँ के भन्नुभएको रहेछ भने म राजनीति गर्न आएको होइन, म तिमीलाई धपाउन आएको होइन, म चाहिँ के गर्न आएको होइन भनेदेखि यहाँ राजा बन्न आएको होइन, तर म सत्यको राजा त हो, तिमीले भनेको सही हो, तर चाहिँ म के भने स्वर्गबाट आएको मानिस हुँ, म स्वर्गकै कुरा बताउँछु, आत्मिक कुराको राजा हुँ म, तर चाहिँ यो राजनीतिक कुरा सांसारिक कुरासँग मलाई केही लेनदेन छैन भन्ने कुरा पिलातसले बुझेको कुरा हामी पाउँदछौँ भित्र गएर कुराकानी गर्दाखेरि। प्रियजन, त्यसका आजको वचनले के भन्छ त भन्दाखेरि आज साँच्चै नै येशूले पिलातसलाई गोप्यमा के भन्नुभयो त भन्दाखेरि म चाहिँ आत्मिक मानिस हुँ, आत्मिकको राजा हुँ, तर सांसारिक यानि कि राजनीतिबाट राजा होइन भनेर प्रभु येशूले पिलातसलाई मैले मृत्युदण्ड पाउनु पर्ने केही कारण रहेछ त? केही कारण रहेनछ, मृत्युदण्ड पाउनु पर्ने केही कारण गरेको रहेनछ यो मानिसले, यो येशू भन्ने मानिसले मृत्युदण्ड पाउनु पर्ने केही कारण रहेनछ भन्ने कुरा पिलातसले बुझ्यो। अब पिलातसले बुझ्यो। त्यसकारणले प्रियजन, आजको वचनबाट हामी के हुनुपर्छ त भन्दाखेरि साँच्चै हामी सत्यतातिर लाग्नुपर्छ। प्रभु येशूले जस्तो सुकै अवस्थामा पनि सत्य कुरा बोल्नु भएको छ, चाहे मानिसको बिचमा होस्, चाहे गोपनीयमा होस्, चाहे गोप्यतामा होस्, एकान्तमा होस्, चाहे अरूकोमा होस्, जसुकैमा बोल्नुभयो प्रभु येशूले एउटै कुरा बोल्नुभयो, सत्य कुरा बोल्नुभयो, स्वर्गकै कुरा बोल्नुभयो, साक्षीका कुरा बोल्नुभयो, उहाँका साक्षीका कुरा बोल्नुभयो, उहाँले राजनीति गरेको कुरा भन्नु भएन। त्यसकारण प्रभु येशूले यो कुरा बताएर आफ्नो कित्ता क्लियर गर्नुभएको कुराहरू छ। हामी पनि हाम्रो कित्ता, हामी मण्डलीमा होस्, देशमा होस्, जहाँसुकै होस्, हामीहरू के त भन्दाखेरि सत्यको साक्षी दिने मानिसहरू हौँ। सत्यको साक्षी आज तपाईँ र मैले सत्यको साक्षी दिन हुनुपर्दछ। आज हामी प्रण गर्नुपर्दछ के तपाईँ र म सत्यको साक्षी दिने योग्यको मानिस भएका छौँ त? प्रश्न आज यहाँ छ। उत्तर तपाईँहरूले आज खोज्नु पर्नेछ, उत्तर तपाईँहरूले गर्नुपर्नेछ। के हामी सत्यको साक्षी दिने मानिस हौँ त, भएका छौँ त? कि म संसारमा रुमलिराखेको छु, संसारको साक्षी दिइरहेको छु, एकले अर्काको कुरा काटिराखेको छु, राजनीति गरिराखेको छु, परमेश्वरको कुरा गर्नुभन्दा अन्य कुरा गर्न मलाई मजा आइरहेछ, अर्थकै कुराको साक्षी म दिइराखेको छु। आज त्यो होइन। आज हामीलाई परमेश्वरले स्पेसल बनाउनु भएको छ। त्यो स्पेसल हुनको लागि हामीले सत्यको साक्षी दिने व्यक्ति हुनुपर्दछ। आउनुहोस्, हामी आजदेखि प्रण गर्नेछौँ, म आजबाट सत्यको साक्षी मात्रै गर्नेछु, अरू कुराहरू मलाई थाहा छैन। सत्यको साक्षी बोक्ने मानिस मलाई परमेश्वरले बनाउनु भएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, राजाको राजा हुनुहुन्छ। तपाईँ परमेश्वरले यति स्पष्ट कुरा भन्नुभएको छ कि तपाईँ परमेश्वर सत्य, किनभने राजनीतिभन्दा माथि सत्यता हुन्छ अनि धार्मिकताभन्दा माथि सत्यता हुन्छ। प्रभु, हरेक कुरा, हरेक परिपाटीभन्दा माथि सत्यता हुन्छ, यो संसारभन्दा माथि सत्यता हुन्छ। त्यो सत्यता भनेको प्रभु तपाईँ परमेश्वरको वचन हो। प्रभु तपाईँ परमेश्वर आफै हो। तपाईँ परमेश्वर सत्यको राजा हुनुहुन्छ। तपाईँ परमेश्वर साँच्चै नै साक्षीको पनि साक्षी तपाईँ परमेश्वर हुनुहुन्छ, सत्यको साक्षी हुनुहुन्छ। तपाईँ परमेश्वरको साक्षी दिनलाई हामीलाई तपाईँले प्रतिनिधि बनाउनु भएको छ। त्यसकारण प्रभु, हामी आजदेखि हामी प्रण गर्दछौँ, जस्तोसुकै अवस्था परे तापनि, जस्तोसुकै पीर, चिन्ता अथवा पीडा अथवा सतावट परे तापनि हामी सत्यको साक्षी दिनलाई कहिले पनि पछाडि हट्ने छैनौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु। परमेश्वर, हामीहरूलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, तपाईँ परमेश्वरमा लागिरहनलाई, सत्यको साक्षी दिइरहनलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरूको आफ्नो परिवारसँग, तपाईँहरूसँग, तपाईँको छिमेकी परिवारसँग, मण्डली परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, युद्धमा परेका मानिस र उनीहरूको परिवारसँग, त्यस्तै गरिकन अनि बिरामी र उनीहरूको परिवारसँग, अनि विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रिस्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह, गॉड ब्लेस you.